तपाईँलाई म आज मेरो पुरानो पुरानो या नयाँ भनौँ, अब चाहिँ अहिलेसम्मको स्थायी घर बेलाका नगरपालिकाको वार्ड नम्बर 8 अन्तर्गत पर्ने सेतीखोला स्थित रहेको यो घर र आज यो सडनली भिडियो लिन पुगेको चाहिँ कारण यो सुपारी छ यहाँ मेरो। यो सुपारी बिक्री गरियो। यो भाइहरू आएर माथि चढेर यो सुपारीका दानाहरू झार्दै गर्दाखेरि अनि चाहिँ यो सट्ट यति अग्ला यो गगनचुम्बी सुपारीका बोटमा चढिरहँदाखेरिको यो दृश्यलाई चाहिँ लिँदै गर्दाखेरि यो भिडियो लिन पुगेँ। अब यहाँ एउटा सुपारीबाट अर्को सुपारीमा जानको लागि यसरी पास गर्दो रहेछन् यिनीहरू, कति आइडियावान हुँदो रहेछन् भनौँ न। अब हेर्नु त सहजै हामीलाई 2-5 मिटर अगाडि जाने बित्तिकै पनि कस्तो रिङ्गटा चल्छ रुख चढ्न। अब भाइहरू भने धेरै नै यो 25-30 मिटर नै छ होला सायद यो जमिनदेखि, यहाँ जमिनदेखि चाहिँ माथिसम्मको दूरी। र यसरी चाहिँ सुपारी बिक्री गरियो र चाहिँ यिनीहरू बोरा लिएर चाहिँ अब यो सुपारी यो मधु गुट्खा बनाउनको लागि अरे झापातिर लाने अरे भनेर चाहिँ यसरी यिनीहरूले
ओ कस्तो छ नि, पड्केको छ कि छैन?
यो
फुटेको छ कि छैन?
करिबन यहाँ 1 2 3 4 5 6 7 8 9 10वटा वृक्षबाट चाहिँ यो सुपारी
ওখানটাকে টাইনা ভেঙে লাও, অত যাবে না।
झार्दैछन् यी भाइले। करिब झन्डै 50 देखि 100 किलोको हाराहारीमा यहाँबाट उत्पादन भएको सुपारीहरू होला भनौँ यो मात्राको। र अहिले सामान्यतया वरिपरिको यो दृश्य र अहिले चाहिँ यसरी तोरी चाहिँ पाक्ने सिजन हो। र तोरी यसपालि तोरीको फलाइको अवस्था सामान्यतया राम्रैमा बुझिन्छ। यहाँ कतिपय ठाउँमा तोरी उखालिसकेको छ भनेदेखि कतिपय ठाउँमा बाँकी नै छ। अब यहाँ चाहिँ यस्तो छ घर वरिपरिको दृश्य। अब यो चाहिँ उत्तरपट्टिको भाग, यो ठुलो यो सेतो बिल्डिङकै आडबाट चाहिँ मदन भण्डारी हाइवे राजमार्ग छ। यो काठमाडौँ यता जाँदा पश्चिमतिर काठमाडौँ भने यो पूर्वबाट आउने, यताबाट चाहिँ पूर्वबाट आउने बाटो।
तिम्रो नम्बर चाहिँ राख्नु पर्ने, आगुनलाई पनि काम दिन्छ नि।
र यस्तो छ अहिलेको दृश्यको लागि सानो सम्झनाको लागि यो चाहिँ भिडियो तयार गरियो र तपाईँलाई देखाइयो। हस् त, नमस्कार, धन्यवाद।
मेरो नम्बर चाहिँ।